के तपाईँको मृगौला बिग्रिरहेछ? यदि बिग्रिरहेछ भने यो भिडियो तपाईँलाई चाहिँ हुन सक्छ। म अघिल्लो महिना सुर्खेतमा गएको थिएँ। त्यहाँ मैले बिरामीहरू हेरिरहेको बेला एकजना युवा आउनुभयो। उहाँको उमेर चाहिँ 21 वर्ष थियो र उहाँ चाहिँ आफ्नो आमासँग आउनुभएको थियो। अनि त्यसपछि उहाँलाई के भयो तपाईँले भनेर सोद्धाखेरि उहाँले के पनि मलाई भन्नु भएन, आमाले पनि त्यस्तो के पनि भन्नु भएन। त्यसपछि उहाँले चाहिँ त्यहाँ रिपोर्टहरू छ, रिपोर्टहरू हेरिदिनुहोस् भनेर भन्नुभयो। उहाँलाई हेर्दाखेरि उहाँको छाला पनि अलिकति सेतो सेतो खालको, रगत नभएको खालको त्यस्तो देखिरहेको थियो। त्यसपछि उहाँलाई एक्जामिनेसन गरेर हेर्दाखेरि उहाँको चाहिँ खुट्टाहरू सुन्निरहेको थियो। त्यसपछि के भएको रहेछ भनेर उहाँको फाइल पल्टाउन थालेँ। फाइल पल्टाउन थालिसकेपछि उहाँको मृगौला फेल भएको चाहिँ रहेछ। उहाँको उमेर एकदमै थोरै थियो, जम्मा 21 वर्ष थियो। अब यो किन फेल भयो त, त्यसको बारे म यो भिडियोमा कुरा गर्न जाँदैछु। र यो भिडियोको अन्तिममा मृगौला जन्मिँदाखेरि नै फेल किन किन हुनसक्छ त्यो बारे पनि म यो भिडियोको अन्तिममा भन्न जाँदैछु। सो यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। यो मृगौला बिग्रिने समस्या आजकल अलिकति बेसी नै फेला परिरहेको चाहिँ छ। किन भन्दाखेरि पहिला पहिला मृगौला फेलको बारे त्यति जनचेतना पनि थिएन र त्यति टेस्टहरू पनि अभाइलेबल थिएन, जसको कारणले गर्दाखेरि उहाँले आफ्नो मृगौला सम्बन्धी कुनै पनि जाँच गराएको चाहिँ हुँदैन थियो, जसको कारणले गर्दाखेरि सानो मृगौलामा समस्या त्यो बढ्दै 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 त्यसपछि मृगौलालाई चाहिँ टोटली फेल बनाइदिन्थ्यो। र उहाँले चाहिँ साधारणतया समस्या लिएर हस्पिटलमा जाँदाखेरि त्यहाँको डक्टरले चाहिँ तपाईँको मृगौला फेल भयो भनेर भन्नुहुन्थ्यो। अनि त्यो सुन्दाखेरि अब उनीहरू पनि चकित हुन्थ्यो, मेरो मृगौला कसरी फेल भयो, मलाई पहिला कहिले पनि केही समस्यै थिएन, मेरो खुट्टा पनि सुन्निएको थिएन, मेरो पिसाबमा पनि फिज आउँदैन थियो, मलाई सास फेर्न पनि गाह्रो हुँदैन थियो, कसरी फेल भयो भने उहाँ आफै चकित हुनुहुन्छ। तर अहिले के भइरहेछ भन्दाखेरि यो जाँचहरू जुन मृगौला फेल भइरहेछ कि छैन भनेर हेर्ने जाँचहरू इजिली एभाइलेबल छ। यो विभिन्न हस्पिटलमा अथवा क्लिनिकमा हुने गर्दछ र सानोभन्दा सानो समस्या हामीले तुरुन्त फेला पारेर त्यसको लागि ट्रिटमेन्ट गर्न चाहिँ सक्छौँ। अब यो मृगौला फेल हुने जुन समस्या आजकल कम उमेरमै आइरहेको छ। जस्तै अगाडि मैले जुन युवाबारे भने, उहाँको पनि उमेर जम्मा 21 वर्ष थियो। 21 वर्षमा उहाँले अलरेडी डायलिसिस स्टार्ट गरिसक्नु भएको थियो। अब के के कारणले गर्दाखेरि मृगौला चाँडै फेल हुन्छ त्यो बारे हामी कुरा गरौँ है त। नम्बर वानमा हाम्रो लाइफस्टाइल। पहिला पहिलाको लाइफस्टाइल भनेको कस्तो हुन्थ्यो भने अलिकति कसरत गर्नुपर्ने खालको लाइफस्टाइल हुने गर्दथ्यो। त्यति बेला मान्छे आफै घरबाट बाहिर निस्किएर केही क्षणसम्म हिँडेर त्यसपछि बसमा अथवा गाडीमा चढेर त्यसमा आफ्नो वर्क स्टेसनमा जाने गर्दथ्यो र त्यहाँबाट अलिकति भए पनि एक्सर्साइज हुने गर्दथ्यो। तर अहिले कस्तो छ भने अहिले वर्क फ्रम होम भन्ने आइरहेछ। यो कोभिडको कारणले गर्दाखेरि मान्छेले अब घरबाटै काम गर्ने सुरु गरिसकेको छ। त्यसपछि दिनभरि ल्यापटपको अगाडि बसेर आफ्नो कामहरू गरिराख्नुपर्ने हुन्छ। सो अहिलेको अवस्थामा एक्सर्साइज त्यति छैन, किनभने सबैजना बिजी नै हुन्छ। बिहानदेखि रातिसम्म काम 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 गर्दा गर्दा उहाँहरू बिजी नै हुन्छ। एउटा मेचमा एउटा टेबलमा बसेर कम्प्युटर वर्कहरू गरिराख्नुपर्ने हुन्छ। सो एक्सर्साइज एकदमै न्यूनतम भइसकेपछि उहाँको health as a whole health, यो सँगै मृगौलाको स्वास्थ्य पनि बिस्तारै घट्दै घट्दै जाने गर्दछ। त्यसपछि खानेकुराहरूमा पोर चोइसेसहरू, जुन पहिला एकदमै हेल्दी डायटहरू हुने गर्दथ्यो, जस्तै फ्रुट्सहरू, भेजिटेबल्सहरू भनेको फलफुल या तरकारीहरूको मात्रा बेसी, प्रोसेस्ड खानाहरू एकदमै कम, त्यसपछि लिन मासुहरू अलिकति बेसी। अहिले कस्तो छ भन्दाखेरि अब सबै जङ्क फुडतिर गइरहेछ, भनेको चिप्सहरू, कोक, फ्यान्टा, स्प्राइट भयो, त्यसपछि यो फास्ट फुडहरू। यहाँतिर के भइरहेछ भने सबै खानाहरू चाहिँ डिप फ्राई गरेर त्यसपछि यो खानामा मसलाहरू राखेर चाहिँ जब सर्भ गर्छ, अब त्यो मिठो त डेफिनेटली मिठो हुन्छ, तर यसले लङ टर्ममा नकारात्मक इफेक्टहरू ल्याउने गर्दछ। त्यसको माथि यो यङ जेनेरेसनमा धुम्रपान अलिकति बेसी नै चर्चित छ अथवा फेमस छ। उनीहरूले चाहिँ अब टाइम पासलाई होस् या अब साथीभाइको अगाडि कुल देख्नु होस् या अब लतै लाएर भए पनि उहाँले चाहिँ स्मोक गरिराख्नुहुन्छ। यो स्मोकिङले मृगौला चाहिँ डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली पनि असर गर्न चाहिँ सक्छ। जस्तै यसले प्रेसर बढाइदिएर अथवा लङ टर्ममा यसले डाइरेक्टली मृगौलामा चाहिँ क्यान्सरहरू पनि लगाएर बिगार्न चाहिँ सक्छ। सो यो लाइफस्टाइललाई हामीले एकदमै मोडिफाई गर्नुपर्ने चाहिँ हुन्छ। नम्बर दुईमा डायबिटिज। यो डायबिटिज युजली ओल्डर एजमा आउनुपर्ने भनेको अलिकति उमेर बेसी भइसकेपछि आउनुपर्ने रोग अहिले हामीले चाहिँ एकदमै चाँडो कम उमेरमा चाहिँ निम्त्याइरहेको छौँ। यसको कारण पनि त्यही नै हो, डायट र लाइफस्टाइल।
यो डायट र लाइफस्टाइल नराम्रो भएको कारणले गर्दाखेरि मान्छेमा सुगर अलिकति चाँडो आइरहेछ। अब जब रगतमा सुगरको मात्रा बढ्दै जान्छ, यो भनेको चाहिँ रगतमा सुगर मात्र बढ्नु होइन, यसले तपाईँको चाहिँ विभिन्न अङ्गमा चाहिँ नकारात्मक इफेक्टहरू ल्याउने गर्दछ। जस्तै तपाईँको आँखा बिगार्न थाल्छ, आँखाको पछाडिको पर्दा अथवा रेटिनामा त्यहाँ नसाहरू फुटाइदिएर मान्छे ब्लाइन्ड पनि हुनसक्छ अथवा अन्धोपन पनि हुनसक्छ, मोतीबिन्दुहरू ल्याइदिन सक्छ, हात खुट्टा पाइताला पोलेर झन्झन गरेर एकदमै अप्ठ्यारो, एकदमै असहज पनि गराइदिन सक्छ। र लास्टली यसले चाहिँ मृगौलालाई पनि समस्या चाहिँ पार्न सक्छ। मृगौला कसरी समस्या पार्छ भन्दाखेरि अगाडि यसले पिसाबमा चाहिँ प्रोटिन चुहाउन थाल्छ, भनेको तपाईँले जब पिसाब फेर्नुहुन्छ कमोडमा त्यति बेला फिजै फिज आउने गर्दछ। त्यसपछि बिस्तारै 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 यो मृगौला बिग्रिँदै बिग्रिँदै क्रियाटिन बढ्दै बढ्दै जाने गर्दछ। यो एकदमै दीर्घकालीन रूपमा बढ्ने भएको हुनाले यसले खासै केही समस्या अथवा लक्षण नल्याउन पनि सक्छ। सो डायबिटिज यङ एजमै आउने भएको हुनाले उहाँको चाहिँ किडनी फेल अलिकति चाँडो उमेरमा हुन चाहिँ थालेको चाहिँ हो। नम्बर 3, हाइपरटेन्सन। हाइपरटेन्सन पनि एउटा एकदमै महत्त्वपूर्ण कारण हो जसको कारणले गर्दाखेरि चाहिँ मृगौला फेल हुन सक्छ। र यो पनि डायट लाइफस्टाइलमै प्रब्लम परेको हुनाले तपाईँको हाइपरटेन्सन अगाडि नै आइरहेछ र डायट र लाइफस्टाइलले मात्र प्रेसर नबढाइकन अरू अरू रोगहरू पनि हुने गर्दछ। जस्तै कुनै मृगौलाको रोगहरू अथवा कुनै हर्मोनको रोगहरू या रक्सी बेसी सेवन, चुरोट बेसी सेवन, दुखाइको औषधिको बेसी सेवन गरेर के हुने गर्दछ भन्दाखेरि तपाईँको प्रेसर अलिकति चाँडो बढ्न थाल्छ। र प्रेसर बढ्न थालेपछि यसले पनि तपाईँको मृगौलालाई चाहिँ बिस्तारै बिस्तारै बिगार गर्दै जान्छ। यदि सामान्यतयाको प्रेसर छ भने 140/90 या 150/100 त्यस्तो खालको छ भने मृगौला बिग्रिनलाई तपाईँको 15 देखि 20 वर्ष लाग्न सक्छ। तर यदि कसैको प्रेसर एकदमै हाई छ, 220/110तिर छ अथवा त्योभन्दा पनि बेसी भइरहेछ भने तपाईँको मृगौला बिग्रिन टाइम लाग्दैन, मेबी 3-4 वर्षमै तपाईँको मृगौला चाहिँ बिग्रिन चाहिँ सक्छ। सो यङ मान्छेमा प्रेसर हाई हुनुमा तपाईँको कुनै न कुनै अङ्गमा समस्या, कुनै न कुनै हर्मोनमा समस्या हुन चाहिँ सक्छ। त्यसलाई चाहिँ तपाईँले खोज तलास गरेर के कारणले गर्दा तपाईँको प्रेसर बढेको हो त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुभयो भने तपाईँले चाहिँ आफ्नो मृगौलालाई चाहिँ लङ टर्मसम्म बचाएर राखिराख्न सक्नु चाहिँ हुन्छ। त्यसपछि अर्को कारण ग्लोमेरुलोनेफ्राइटिस। यो ग्लोमेरुलोनेफ्राइटिस भन्ने कस्तो खालको रोग हो भन्दाखेरि तपाईँको मृगौलामा जुन छान्ने सिस्टम छ, यो छान्ने सिस्टम कसरी काम गर्छ भन्दाखेरि तपाईँले उदाहरणलाई यदि चिया पकाउनुहुन्छ, तपाईँले पानी राख्नुहुन्छ, त्यसमा दुध राख्नुहुन्छ, चियापत्ती राख्नुहुन्छ, त्यसपछि चिनी राख्नुहुन्छ, त्यसपछि उमाल्नुहुन्छ, चिया बन्छ। त्यसपछि चिया तपाईँले जब पिउनुहुन्छ त्यो चियालाई छान्ने सिस्टमबाट चाहिँ तपाईँले खनाउनु भयो भने सबै चियापत्ती चाहिँ माथि बस्छ र तपाईँको सबै चिया मात्र तल आउने गर्दछ र यो चियापत्तीलाई तपाईँले फाल्न सक्नुहुन्छ। त्यस्तै गरी मृगौलामा पनि छान्ने सिस्टम हुने गर्दछ जसले चाहिँ फोहोरलाई मात्र पिसाबको माध्यमबाट बाहिर फाल्ने गर्दछ। तर केही कारणले गर्दाखेरि त्यो छान्ने सिस्टममा समस्या परेको खण्डमा, यदि त्यहाँतिर चाहिँ प्वालहरू फराकिलो भइदिएको खण्डमा त्यहाँ तपाईँको शरीरमा चाहिने तत्त्वहरू पनि पिसाबको माध्यमबाट बाहिर जाने गर्दछ, जसमध्येमा प्रोटिन एकदमै इम्पोर्टेन्ट तत्त्व जुन तपाईँको शरीरमा चाहिने खालको तत्त्व हो त्यो तपाईँको पिसाबबाट बाहिर जाने गर्दछ। त्यस्तो गर्दाखेरि तपाईँ कम्मरमा फिज आउने, तपाईँ सुतेर उठ्दाखेरि आँखाहरू सुन्निराखेको जस्तो हुने, तपाईँको खुट्टाहरू सुन्निन थाल्ने, सुत्दाखेरि तपाईँको ढाडहरू पनि सुन्निएको जस्तो हुने, केटा मान्छेमा अन्डकोशहरू पनि सुन्निन चाहिँ सक्छ। अब हाम्रो मृगौला कस्तो खालको अङ्ग हो भन्दाखेरि तपाईँको शरीरलाई जति पनि इम्पोर्टेन्ट कुराहरू, चाहिने कुराहरू मृगौलाले चाहिँ बचाएर राख्न खोज्छ, त्यसले चाहिँ तान्न खोज्छ। सो प्रोटिन पनि जुन पिसाबमा चुहिरहेछ त्यसलाई पनि तान्न खोजिरहेको हुन्छ। आज केही नहोला, भोलि केही नहोला, तर तपाईँको वर्षौँदेखि पिसाबमा प्रोटिन जुन चुहिरहेछ त्यसले तान्दा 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 जहाँ जहाँबाट तानिरहेछ त्यहाँ चाहिँ नकारात्मक इफेक्टहरू आउन थाल्छ र मृगौला त्यो ठाउँमा चाहिँ बिग्रिँदै बिग्रिँदै जान्छ। र के हुन्छ, त्यसलाई हामीले तुरन्त ट्रिटमेन्ट गरेका छैनौँ, त्यसलाई दीर्घकालीन रूपमा जान दिइरहेछौँ भने तपाईँको क्रियाटिनिन यो बढ्दै बढ्दै बिस्तारै मृगौला फेल हुन चाहिँ सक्छ। नम्बर 5मा तपाईँको मोटापन। मोटापन पनि अगाडि भनेको जस्तै तपाईँको डाइट लाइफस्टाइलमै प्रब्लम परेपछि तपाईँ बिस्तारै मोटो मोटो हुँदै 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 जानुहुन्छ, त्यसले पनि तपाईँको प्रेसर सुगरलाई निम्त्याउन थाल्छ र त्यसले अगाडि भनेको जस्तै बिस्तारै तपाईँको मृगौलालाई असर पार्दै पार्दै जान चाहिँ सक्छ। त्यसपछि औषधिहरू हुने गर्दछ, जुन औषधि यत्तिकै बजारबाट किन्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै तपाईँलाई दुखाइ भइरहेछ, तपाईँले यत्तिकै बजारमा जानुभयो भने तपाईँलाई चाहिँ विभिन्न खालको दुखाइको औषधि दिएर पठाइदिन्छ। अब पसलबाट बेच्ने मान्छेहरूले त अब तपाईँले जे माग्नु भएको छ त्यही नै दिनुभयो हो।
तर कुनै कुनै खालको दुखाइको औषधि तपाईँले चाहिँ एकदमै लामो समयसम्म सेवन गरिदिइराख्नु भएको छ भने त्यसले तपाईँको मृगौलालाई चाहिँ बिगार्न चाहिँ थाल्छ। अब यो कस्तो खालको दुखाइको औषधि हो भनेर भन्दाखेरि हामीले यसलाई एनएसएआइड्स भन्ने गर्दछौँ, भनेको non steroidal anti inflammatory medications। यसले के गरिदिन्छ त, लङ टर्ममा तपाईँको मृगौलालाई चाहिँ टोटली बिगारिदिन सक्छ, तपाईँको क्रियाटिनलाई चाहिँ बढाउँदै बढाउँदै लिएर चाहिँ जान सक्छ। र अर्को कुरा, यो औषधि साधारणतः मान्छेले खाँदाखेरि उहाँलाई केही नहोला, तर जसको मृगौलामा अलरेडी असर परिसकेको छ उहाँलाई आधी चक्की मात्र खानुभयो भने पनि यसले मृगौलाको पोइन्ट भर्र बिगारिदिन चाहिँ सक्छ। सो त्यसको कारणले गर्दा यदि तपाईँको मृगौलामा पहिला समस्या थियो, तपाईँलाई थाहा छ र तपाईँले यस्तो खालको औषधि सेवन गरिदिनु भयो भने चाहिँ तपाईँको मृगौला बिग्रिन चाहिँ डेफिनेटली थाल्छ। सो तपाईँले चाहिँ यदि तपाईँलाई दुखाइ भयो या ज्वरो भयो, तपाईँले चाहिँ औषधि पसलमा गएर तपाईँले यदि किन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यो मान्छेलाई मेरो मृगौलामा समस्या छ, मलाई मृगौलालाई हानि नगर्ने खालको औषधि दिनुहोला भनेर भन्नुहोला। अथवा योभन्दा पनि राम्रो तपाईँले चाहिँ आफ्नो डक्टरसँग सम्पर्क राखेर तपाईँको चाहिँ कुन चाहिँ औषधिले तपाईँलाई चाहिँ हानि गर्दैन उहाँले तपाईँलाई दिन सक्नुहुन्छ र त्यसले गर्दाखेरि तपाईँको मृगौलालाई चाहिँ हामीले बचाउन चाहिँ सक्छौँ। यो बाहेक आयुर्वेदिक औषधिहरू, आयुर्वेदिक औषधिमा पनि कस्तो हुन्छ भन्दाखेरि त्यहाँभित्र के छ हामीलाई केही पनि थाहा हुँदैन। त्यहाँ जडीबुटीमा कस्तो खालको धुलोहरू मिसिएको छ हामीलाई कुनै पनि जानकारी नभएको हुनाले यो औषधिहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि लङ टर्ममा तपाईँको मृगौलालाई चाहिँ समस्या गर्दै जान्छ। मृगौलालाई मात्र समस्या नगरिकन यसले तपाईँको कलेजोहरूलाई पनि समस्या चाहिँ पारिदिन चाहिँ सक्छ। सो यसको कारणले गर्दाखेरि आयुर्वेदिक औषधिहरू खानुभन्दा अगाडि तपाईँले एकदमै होस पुऱ्याएर खानुहोला। कोही कोही मान्छेलाई यसले एकदमै राम्रो पनि गरेको चाहिँ हुन्छ, तर मैले जति पनि देखेको छु, मैले चाहिँ यो आयुर्वेदिक औषधिको चाहिँ नकारात्मक इफेक्ट मात्र अलिकति बेसी देखेको हुनाले मैले तपाईँहरूलाई के सजेस्ट गर्छु भने आयुर्वेदिक औषधिबाट अलिकति टाढै बस्नु होला। र अर्को कुरा, यङ मान्छेहरू युजली जिम जान इन्ट्रेस्टेड हुन्छ, उहाँको मसल बिल्ड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ। अब मसल बिल्ड गर्नलाई उहाँले चाहिँ एकदमै हाई प्रोटिन डाइट खानुपर्ने चाहिँ हुन्छ। यो सँगै वे प्रोटिन छ, क्रियाटिन सप्लिमेन्ट्सहरू छ। यो सबै सप्लिमेन्टहरूले के गरिदिन्छ, यो सबै प्रोटिनले के गरिदिन्छ भने जब तपाईँको प्रोटिन डाइट अलिकति हाई हुन थाल्छ त्यसले तपाईँको मृगौलालाई चाहिँ अलिकति समस्या पार्न चाहिँ सक्छ। सो तपाईँले चाहिँ यस्तो खालको यदि प्रोटिनहरू सप्लिमेन्टेसनहरू लिइराख्ने हो भने तपाईँले आफ्नो बडीलाई चाहिँ हाइड्रेट गरेर राख्नु होला, ताकि तपाईँको जति पनि फोहोरहरू छ त्यो पिसाबको माध्यमबाट बाहिर जाओस् भनेर। तर यदि कसैको मृगौलामा समस्या छ र तपाईँले चाहिँ एकदमै हाई प्रोटिन डाइटहरू खाइदिइराख्नु भएको छ भने यसले तपाईँको मृगौलालाई भर्र गरेर बिगार्न सक्ने चान्स एकदमै हाई छ। सो त्यसको कारणले गर्दाखेरि यदि तपाईँको मृगौलामा समस्या भएको खण्डमा तपाईँले आफ्नो डक्टरसँग कुरा गर्नु भएर तपाईँले चाहिँ यो प्रोटिन सप्लिमेन्टहरू, क्रियाटिन सप्लिमेन्टहरू लिनु मिल्छ कि मिल्दैन उहाँसँग सोध्नु भएर त्यसपछि बल्ल स्टार्ट गर्नुभयो चाहिँ हुन्छ, आफैले चाहिँ स्टार्ट नगर्नु होला। र अन्तिममा भिडियोको अगाडि भनेको जस्तै जन्मिँदाखेरि नै मृगौला फेल कसरी हुनसक्छ त, त्यो बारे अहिले कुरा गरौँ है त। जस्तै कोही कोही बच्चाहरूको मृगौलै नबनिकन जन्मिने गर्दछ, जसको कारणले गर्दाखेरि अगाडिदेखि नै क्रियाटिन एकदमै हाई भइरहेको जस्तो हुन्छ। नम्बर 2 मा एउटा मृगौला चाहिँ एकदमै बिग्रेको र अर्को मृगौला पनि अलिकति समस्या भएर पनि जन्मिन चाहिँ सक्छ। यसलाई चाहिँ हामी रिनल डिसजेनेसिस भन्ने भन्ने गर्दछौँ। यस्तो खालको बच्चाहरूमा पनि मृगौला बिग्रिने चान्स अलिकति हाई नै हुन्छ, भनेको अगाडिदेखि नै डायलाइसिस लाग्ने चान्स एकदमै हाई छ। यस्तो के कारणले गर्दा हुनसक्छ भन्ने भन्दाखेरि यदि आमाले जब बच्चा गर्भमा बसिरहेको हुन्छ त्यति बेला चाहिँ कुनै कुनै खालको प्रेसरको औषधि खाइरहेको छ अथवा कुनै दुखाइको औषधि खाइरहेको छ भने जसले गर्दाखेरि जन्मिँदाखेरि मृगौलै नभएको पनि हुन्छ अथवा मृगौला बने तापनि बिग्रेको मृगौला भएर चाहिँ जन्मिन सक्नुहुन्छ। त्यो बाहेक कस्तो कस्तो बनावटमा समस्या परेको हुनसक्छ भन्दाखेरि केटा बच्चाहरूको चाहिँ पिसाबको नली, पिसाबको थैलीबाट आउने पिसाबको नलीमा एउटा पर्दा जस्तो हुन्छ, यसलाई चाहिँ पोस्ट युरेथ्रल भ्याल्भ भन्ने गर्दछौँ। त्यहाँबाट पिसाब राम्ररी जान सक्दैन, जसको कारणले गर्दाखेरि पिसाबको थैलीमा पिसाब जम्मा हुँदै हुँदै माथि मृगौलामा गएर मृगौला फुल्दै फुल्दै मृगौला बिगारिदिन चाहिँ सक्छ। त्यस्तै गरी मृगौलाबाट जुन आउने पाइप त्यहाँ पनि साँघुरोपन भइदिएको छ भने पिसाब त आइरहेछ तर जाने बाटो भएन, दुवै मृगौला चाहिँ फुल्दै फुल्दै गएर मृगौला बिग्रिन सक्छ। यस्तो बनावटमा समस्या बाहेक एउटा एल्पोर्ट सिन्ड्रोम हुने गर्दछ। यो पनि एकदमै कम उमेरमा आउने खालको रोग हो जसले मृगौला पनि बिगार्छ, यसले दृष्टिलाई पनि समस्या पार्न सक्छ र सुन्नेलाई पनि तपाईँको समस्या पारिदिन चाहिँ सक्छ। सो यही कारणहरू नै हो जसले गर्दाखेरि सानो उमेरमा मृगौला फेल हुन सक्छ। यदि तपाईँले चिन्नुभएको कोही हुनुहुन्छ जसको मृगौला सानो उमेरमा बिग्रेको छ भने के कारणले गर्दा बिग्रेको हो तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।